समय, विकास, प्रविधि र सँगसँगै परिवारमा आएको एउटा ठुलो समस्या सम्बन्ध विच्छेद। अहिले यो सम्बन्ध विच्छेदको प्रभावले गर्दा परिवार, समाज, देश र संसारभरि नै ठुलो प्रभाव सम्बन्ध विच्छेदले बनाएको छ। तपाईँले सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ भने एकपटक गम्भीर भएर सोच्नुहोस्, मिलापको केही कारणहरू छन् कि भनेर पनि सोच्नुहोस्। आजभोलि सरकारले सम्बन्ध विच्छेद मात्र होइन, तर मेलमिलापको कुरा पनि सम्बन्ध विच्छेद गर्न आउने व्यक्तिलाई मेलमिलापको परामर्श पनि दिँदो रहेछ। त्यो परामर्शमा एकपटक सहभागी हुनुहोस्, एकपटक कुराकानी गर्नुहोस्। कहीँ कतै सम्बन्ध विच्छेदका कुराहरू मिल्न सक्छन् कि यो सम्बन्ध विच्छेद गर्नु आफैमा कस्तो कुरा हो त भनेर हामीले सोधेका छौँ र थुप्रै व्यक्तिले आफ्नो अभिव्यक्ति दिनुभएको छ। हेर्नुहोस् हामीसँग। सम्बन्ध विच्छेद गर्नु राम्रो कि नराम्रो?
नराम्रो।
कसरी नराम्रो?
अब बच्चा बच्ची हुन्छन्, परिवार हुन्छन्, अनि बच्चा बच्चीलाई अब
उनीहरूको भविष्य,
उनीहरूको भविष्यमा असर पर्छ।
यो सम्बन्ध विच्छेद भन्ने कुरा हत्तपत्त गर्ने चिज होइन यो, किनभने यो आफ्नो सबभन्दा चाहिँ बच्चा बच्ची हुने मान्छेले र अब यो भर्खर बिहे गरेको यो के छ भने चली चली आएको जस्तै गरिराख्ने के फेसन जस्तै भएको छ, जस्तो टिकटक छ त्यस्तै डिभोर्सको अनि यो चर्चा धेरै गरिराख्नु भएको छ। उहाँहरूले यस्तो गर्नु नराम्रो हो, किनभने आफ्नो बच्चा बच्चीसँग जोडिएको कारण अब घर परिवारलाई सबैजनालाई बच्चा बच्चीलाई एकदम दिमागमा असर पर्न सक्छ। त्यही भएर यो डिभोर्स गर्नु एकदम अन्त्य भयो हुँदो जस्तो लाग्छ हामीहरूलाई। अनि।
सम्बन्ध विच्छेद गर्नु राम्रो कि नराम्रो?
नराम्रो।
कसरी नराम्रो?
अब बाल बच्चाको बिचल्ली हुन्छ, त्यस कारणले नि हो। अब इज्जतको कारणले नि हो।
डिभोर्स गर्नु हुँदैन। डिभोर्स गर्नाले हाम्रो छोराछोरीलाई पनि असर पर्छ, यस्तो गर्नु हुँदैन।
सम्बन्ध विच्छेद गर्नु त राम्रो चिज त होइन, किन एउटा वैवाहिक बन्धनमा बाँधिसकेपछि अब घर परिवार यताउता सबै नातागोता सबै उसको अब आश गरेका हुन्छन्। तर अहिले बेरोजगारीको हिसाबले वैदेशिक रोजगारले गर्दा यहाँ एउटा विकृति फैलिएको छ। एउटा महिलाहरूले उताबाट लोग्नेले पैसा पठाउने र यहाँ अब पढाउने भनेर तलतिर जाने र त्यसैमा आफ्नो अब विकृतिहरू उनले फैलाइरहेछन्। त्यसले गर्दा यो समाजमा यो नराम्रो प्रथा हो। यसलाई अब हाम्रो पालिका, नेपाल सरकार, स्थानीय सरकार, नेपाल सरकारले यसलाई कन्ट्रोल गर्नुपर्छ र अर्को एउटा घर परिवारको पनि दायित्व हुन्छ। सम्बन्ध विच्छेद भएपछि यस्तो खालको असर पर्छ, यस्तो हुन्छ भनेर त्यो माइती पक्ष र प्लस घर पक्षले पनि त्यो गरेपछि यो सम्बन्ध विच्छेद केही मात्रामा हट्थ्यो। तर यो सम्बन्ध विच्छेदले अब केही समयपछि अझ पनि विकराल रूप लिन सक्छ। त्यसले गर्दा यो समाजमा यो राम्रो होइन। यो।
सम्बन्ध विच्छेद भन्ने त यो राम्रो हामी त लाग्दैन क्या, मलाई त
हजुरहरूको समयमा कस्तो हुन्छ, सम्बन्ध विच्छेदका कुराहरू हुन्थ्यो कि हुँदैन थिए?
त्यस्तो हुँदैन थियो, त्यस्तो अहिले छ धेरै जस्तो, त्यस्तो पहिला थिएन त्यस्तो।
सम्बन्ध विच्छेदको मुद्दाहरू एकदमै तीव्र गतिमा बढ्नुको कारण के जस्तो लाग्छ?
अब यो चाहिँ दुईवटा पक्षबाट हेर्नुपर्छ है, पोजिटिभली र नेगेटिभली पनि अब कुरा त हुन्छ होइन। पोजिटिभली कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ के भन्छु भने यो चाहिँ मान्छेमा आएको चेतना पनि हो है। कसैले गरेको अन्याय सहनु हुँदैन, मेरो लाइफ हो, मेरो फ्रिडम हो, मैले आफ्नो जिन्दगी मैले भने जसरी जिउन पाउनुपर्छ भन्ने हिसाबले पनि मान्छेलाई चेतना आएको पनि हुनसक्छ एउटा होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो समाजमा चाहिँ अझै पनि अब यो पुरुष प्रधान समाज भएको कारणले गर्दाखेरि अलिकति पुरुषहरूबाट महिलाहरूमा अलिकति हिंसात्मक काम क्रियाकलापहरू हुने हाम्रो यो यथार्थ नै हो। र अब त्यो हिंसा भनेको चाहिँ अब तपाईँको शारीरिक रूपमा मात्रै नभइकन मानसिक हिंसा त हामीले जेनरली देख्न पाउँदैनौँ नि त, तर त्यसको फिल त जो पीडित हो त्यो मान्छेले चाहिँ हुन्छ। अर्को चाहिँ अब यसो हेर्दाखेरि हामीले वैदेशिक रोजगारी पनि हो कि जस्तो चाहिँ देखिन्छ, किनभने यहाँ सम्बन्ध विच्छेद गर्न आउने धेरै महिलाहरूले चाहिँ उहाँहरूको फिरात बेहोरा पर्दाखेरि चाहिँ अलिकति श्रीमान वैदेशिक रोजगारमा भएको अनि वैदेशिक रोजगारमा गइसकेपछि उसले चाहिँ अब फोनबाट विभिन्न धम्की छम्की दिने कारणले पनि त्यो देखिन्छ, वैदेशिक रोजगारै पनि हो कि जस्तो पनि छ। चाँडो उमेरको बिहा हो क्या, अपरिपक्व उमेरमै बिहा हुन्छ यहाँ होइन धेरैको। त्यसले गर्दाखेरि उनीहरूमा म्याचुरिटी नआइकन बिहे भएको कारणले गर्दाखेरि जीवनलाई कसरी ह्यान्डल गर्ने त अथवा केही समस्याहरू आयो भने पनि त्यसको कसरी सोलुसन खोज्ने त भन्नेतिर लाग्नुभन्दा पनि अब होइन ठिकै छ, अब उसले अलग बस्छु भने म पनि अलगै बस्छु, मेरो जिन्दगी बिताउँछु भन्ने टाइपको त्यो पनि देखिन्छ।
त्यही त यस्तो गरिराख्दाखेरि जस्तो स्वतन्त्रताको कुरा गर्नुभयो होइन, स्वतन्त्रता भन्दैमा जस्तो अब उसको बालबच्चा होला, कतिको सम्बन्ध विच्छेद गर्ने सबै उनीहरूको बालबच्चै नभएको व्यक्ति हुन्छ भन्ने हुँदैन, कति त बालबच्चा पनि जोडेको हुन्छ होइन, सँगसँगै बालबच्चा नभए पनि परिवार र परिवारको सम्बन्ध जोडेको हुन्छ। कति चाहिँ सम्बन्ध विच्छेद गरेकै कारणले गर्दा आफैलाई हानि पुर्याउने व्यक्तिहरू पनि समाजमा छन् होइन, जस्तै मानव आत्महत्या गर्ने र थुप्रै यस्ता घटना पनि समाजमा छ। यो एउटा कारण पनि हो जसको कारणले गर्दा सम्बन्ध विच्छेदको कारणले गर्दा यति साह्रो कुराहरू सबै कुराहरू परिवार छुट्छ होइन, त्यहाँबाट मेलमिलापको कुराहरू छुट्ने भयो, सन्तान भावी सन्तानको कुराहरू बिग्रिने भयो होइन, हरेक कुरा जोडेको कारणले गर्दा खास गरी हरेक परिवार मिल्नु र बस्नु चाहिँ उत्तम हो। तर पछिल्लो समयमा यो एउटा सानो विषय हुन बित्तिकै पनि सम्बन्ध विच्छेद, डिभोर्स भन्ने खालको जुन खालको प्रचलन, जुन खालको प्रभाव अहिले कुसंस्कृति एउटा भनौँ न होइन, त्यो चाहिँ समाजमा विकराल रूपमा फैलिँदैछ। अब यहाँ न्यायालयमा त्यसलाई मेलमिलाप गराउनको लागि तपाईँहरूले योजना के छ त तपाईँहरूको होइन? सुरुमै तपाईँहरूले आउन बित्तिकै सम्बन्ध विच्छेद गर्न चाहन्छौँ भन्न बित्तिकै तपाईँहरूले त्यो प्रोसेस गरिहाल्नुहुन्छ कि अथवा त्यसलाई एउटा हुन्छ नि विभिन्न चरण वाइज तरिकाले त्यसलाई सुट दिने एउटा मौका होइन, पश्चाताप गर्ने एउटा मौका, एकअर्काले मिल्ने एउटा मौका, सकभर मिलाउनको लागि मेलमिलाप गराउनको लागि प्रयास कतिको गरिरहेको छ नि?
एकदमै यो तपाईँले भनेको कुरा चाहिँ के हो भने अब त्यो के भन्छ श्रीमान श्रीमतीले आफ्नो अधिकार र स्वतन्त्रताको कुरा गर्दै गर्दा त्योसँग पछाडि जोडिएका विषयहरू क्या, त्यो छोराछोरी भयो, घर परिवार भयो होइन, अब त्यसको विषय पनि छ होइन। त्यही भएर अब हाम्रो चाहिँ अहिले यो जब हाम्रो यो संहिता आइसकेपछि, मुलुकी देवानी संहिता आइसकेपछि 74 साल पछाडि चाहिँ हाम्रो यो संहिताले अहिले के व्यवस्था गर्यो भने यदि दुईजना पति पत्नी चाहिँ को मुख मिल्दैन भनौँ न, भनेको पत्नीले चाहिँ यहाँनिर डिभोर्स मुद्दा राख्यो अनि त्यस पछाडि प्रत्युत्तर लाउँदाखेरि उसको श्रीमानले चाहिँ होइन म अहिले छुटिन मन्जुर छैन भन्छ, अथवा श्रीमानले यहाँ सम्बन्ध विच्छेद मुद्दा राख्यो, श्रीमतीले म छुटिन मन्जुर छैन भन्छ भने चाहिँ सकेसम्म त्यस्तो मुद्दाहरूलाई चाहिँ एक वर्षसम्म मेलमिलापै गराउनुपर्छ, मेलमिलापकै छलफल गराउनुपर्छ, एक वर्षभन्दा अगाडि फैसला गर्नु हुँदैन भनेरै त्यो बाध्यात्मक रूपमै मेलमिलापको चाहिँ त्यस्तोमा चाहिँ अदालतले नै मिलापत्र गराउन प्रयास गर्ने भनेर हाम्रो अहिलेको यो देवानी संहिताले कानुनी रूपमै व्यवस्था गरेको। त्यही भएर प्रत्युत्तर परेको मुद्दामा वादी प्रतिवादी दुईजनाको मुख मिल्दैन, डिभोर्स गर्ने विषयमा मुख मिल्दैन, उनीहरू मिल्न सक्दैनन् भने अदालतले तिनीहरूलाई एक वर्षसम्म त्यो मुद्दा फैसला पनि गर्दैन, छलफलकै क्रममा राख्छ क्या। अब सकेसम्म यहाँको एउटा समस्या चाहिँ के छ भने सम्बन्ध विच्छेद मुद्दामा वादीले आएर मुद्दा दायर गर्ने तर प्रत्युत्तर नपर्ने के, प्रतिवादीले आफ्नो भनाइ लिएरै नआउने यहाँ होइन, समस्या त्यो चाहिँ छ। तर यदि प्रतिवादी जोडिएको जुनसुकै मुद्दा होस्, चाहे त्यो सम्बन्ध विच्छेद होस्, चाहे त्यो लेनदेन होस्, चाहे चाहिँ जग्गाको मुद्दा होस् होइन, प्रतिवादी जोडिएको मुद्दामा चाहिँ अदालतले एकपटक हाम्रो अदालतमा मेलमिलापको छलफल गराउँछ। यहाँ आफ्नै मेलमिलाप केन्द्र पनि छ हाम्रो, मेलमिलाप केन्द्रमा चाहिँ तालिम प्राप्त सूचीकृत मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रोज्न लगाएर उहाँहरूले पनि धेरै प्रयास नै गर्नुहुन्छ। कतिपय ठाउँमा चाहिँ के अरे एउटा चाहिँ त्यो बिचमा पनि उहाँहरू बिच भएन भने कतिपयमा चाहिँ इभन मान्य न्यायाधीशज्यूले पनि चाहिँ अब यहाँ सहजकर्ताको भूमिका खेलिदिने होइन, सकेसम्म उनीहरूलाई बुझाउने यो यस्तो होइन, मेलमिलाप गरेर गयो भने तपाईँहरूले चाहिँ राम्रो हुन्छ, मुद्दाको फैसला भयो भने चाहिँ भोलि अब एउटा पक्षले त हार्छ नि त, हार्छ, अब फेरि उच्च जाने होला, सर्वोच्च जाने होला, पैसाको धेरै खर्च हुन्छ भन्ने हिसाबले पनि हामीले त्यो हिसाबले पनि मान्छेलाई सम्झाउने बुझाउने त गरेका छौँ। तर अदालतमा यो अन्तिम अवस्थामा मान्छेको चाहिँ त्यो झगडा भइसकेपछि होइन, अथवा द्वन्द्व भइसकेपछि अन्तिम अवस्थामा मात्रै अदालत आउने र त्यो चाहिँ त्यो बिचमा धेरै इगोहरू पैदा हुने कारणले गर्दाखेरि त्यो इगोको कारणले पनि कतिपय मुद्दाहरू चाहिँ मेलमिलाप हुन सकेका छैनन्। केही केही मुद्दाहरूमा यहाँबाट मेलमिलाप पनि भएको छ, नहुने पनि होइन होइन। मेलमिलापको लागि त अहिले अदालतले त हाम्रो त छुट्टै मेलमिलाप सम्बन्धी ऐन पनि छ, नियमावली पनि छ, हाम्रो हरेक अदालतमा एउटा मेलमिलाप शाखा नै छ, त्यहाँ सूचीकृत मेलमिलापकर्ता नै हुन्छन्। अझ हाम्रो देवानी मुद्दामा त अहिले एकचोटि त प्रतिवादी जोडिएको मुद्दामा त मेलमिलाप पठाउनै पर्ने भन्ने हाम्रो व्यवस्थै छ होइन, हामीले पठाउँछौँ पनि सबै मुद्दामा। तर यहाँको एउटा अलिकति समस्या चाहिँ प्रतिवादी नै नआइदिने कारणले गर्दाखेरि त्यो त फेरि मुद्दा एकतर्फी हो नि त, एकतर्फी मुद्दालाई त मेलमिलाप गराउन सकिँदैन। त्यो समस्याले गर्दाखेरि चाहिँ अब यहाँ धेरै त्यो छैन। तर पनि जति पनि प्रतिवादी जोडिएको मुद्दाहरू छ, जुनसुकै होस् देवानी प्रकृतिको मुद्दामा चाहिँ हामीले एकचोटि मेलमिलापमा पठाउँछौँ, छलफल गराउँछौँ। यहाँ हाम्रो सहजकर्ताहरू मेलमिलापकर्ताहरू हुनुहुन्छ होइन, उहाँहरूले छलफल गराउनुहुन्छ, पटक पटक बसाउनुहुन्छ, पटक पटक छलफल गराउनुहुन्छ र अन्तिम अवस्थामा अब उहाँहरू मिल्नै सक्दैनौँ भन्नुहुन्छ भने चाहिँ त्यो मुद्दालाई चाहिँ फेरि हामी फैसलामा लाने गर्छौँ। सकेसम्म मेलमिलाप चाहिँ हाम्रो अदालतको पहिलो प्रायोरिटी नै अहिले यो सर्वोच्च अदालतको हाम्रो रणनीतिक योजनाको देवानी प्रकृतिको विवादमा फर्स्ट प्रायोरिटी भनेको हामीले मेलमिलापलाई नै दिन्छौँ। एकदम भरमग्दुर प्रयास हुन्छ, तर त्यति गर्दा पनि नमिलेपछि त अब अन्तिम त हामीले फैसला त गर्नै पर्यो।
अहिलेलाई सम्झिनुहोस् कि तपाईँ एउटा जुन जिम्मेवारी व्यक्ति हुनुहुन्छ अहिले रुकुमकोट अदालतमा, त्यो एउटा तपाईँको पद, एउटा जिम्मेवारीलाई बिर्सिनुहोस्, तपाईँको व्यक्तिगतसँग यो प्रश्न चाहिँ जोडिएको छ होइन। त्यो प्रश्न चाहिँ के भन्दाखेरि सम्बन्ध विच्छेद गर्नु चाहिँ तपाईँको दृष्टिकोणमा कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भने हामीले सामाजिक रूपमा हेर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद नगरेको राम्रो, परिवारमा सँगै बसेको राम्रो भन्छौँ क्या हामीले। त्यो हाम्रो चाहिँ अब हाम्रो समाजको बनावट, हाम्रो परम्परा होइन, त्यो कारणले गर्दाखेरि हामीले त्यो भन्छौँ। तर सँगसँगै हामीले के पनि हेर्नुपर्छ भने साँच्चै महिला पुरुषको मन मिलेरै बिहा भएको हो त, अथवा बिहा भइसकेपछि पनि उनीहरूको मन मिलेरै बसेका छन् त भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अलिकति हाम्रो चाहिँ के छ भने हामीले चाहिँ अब हाम्रो त जे भने पनि हाम्रो नेपालको त अलिकति चाहिँ के भन्छ पुरुष प्रधान समाज हो नि त यो त। त्यो कारणले गर्दाखेरि अलिकति महिलाहरूलाई अलि हेप्ने, अलिकति तल्लो स्तरको व्यवहार गर्ने चलन त अझै पनि हामीले जतिसुकै शिक्षित भने पनि भयौँ भने पनि हामीले त्यो मानसिकता अलिकति परिवर्तन गर्न सके जस्तो देखिँदैन क्या, त्यस्तो लाग्दैन क्या हामीलाई पनि होइन। कतिपय कुरामा सम्बन्ध विच्छेद हुनु राम्रो कुरा त पक्कै पनि होइन। अझ हाम्रो नेपालको हाम्रो समाजको सन्दर्भमा त पारिवारिक रूपमा विग्रह हुनु त राम्रो होइन। तर सँगसँगै फेरि साँच्चै पीडितै भएको छ भने त त्यो अन्याय सहेर त्यो मान्छे त दिनदिनै मरेर बाँच्नुभन्दा त फेरि आफ्नो बल्ल बल्ल एउटा चाहिँ तपाईँको जिन्दगी पाएको जिन्दगीलाई आफ्नो तरिकाले उपयोग गरेर बस्नु पनि त्यसलाई पनि हामीले नेगेटिभली हेर्न चाहिँ मिल्दैन क्या, त्यो पोजिटिभली नै हेर्नुपर्छ त्यसलाई। उसले चाहिँ आफ्नो लाइफ बनाउन चाहन्छ, उसले चाहिँ आफ्नो जिन्दगी जिउन चाहन्छ भने त्यसलाई चाहिँ, तर सँगसँगै तर त्यो चाहँदै गर्दाखेरि त्यो चाहने मान्छेले चाहिँ अरूको अधिकारमा पनि हनन गर्नु हुँदैन, अरूलाई पनि त्यो कारणले गर्दाखेरि असर चाहिँ पुर्याउनु चाहिँ हुँदैन क्या। त्यो नपुर्याइकन त्यो नपुर्याउने अवस्था छ भने त त्यो डिभोर्स भएकै राम्रो भन्छु मैले होइन। किन कानुनी रूपमा पनि मान्छेले आफ्नो लाइफ हो, जिन्दगीमा एकचोटि पाउने लाइफलाई आफ्नो तरिकाले उपयोग गर्नुपर्छ। तर त्यो नाममा फेरि सँगसँगै आफूसँग जोडिएका अन्य समाज छ, हाम्रो परिवार छ, हाम्रा छोराछोरी छन्, तिनीहरूलाई असर पर्ने गरी चाहिँ डिभोर्स हुनु हुँदैन नै भन्छु। अदालतले पनि सकेसम्म हामीले डिभोर्स गर्न आउने मान्छेलाई पनि सकेसम्म हामीले यी मुद्दा दर्तै गर्ने क्रममा पनि मैले हरेक पटक हरेक मान्छेलाई सोध्छु, तपाईँहरू अब यो लास्टै हो त, अब मिल्न नसक्ने नै अवस्था आएको हो त, बच्चा बच्ची छन् नि त, तपाईँहरूको बच्चा बच्चीलाई के गर्नुहुन्छ त, ल कसले पाल्छ, कसले जिम्मेवारी लिन्छ भनेर हामीले हरेक पटक सोध्ने गर्छौँ। र त्यहाँबाट उहाँहरूले एक खालको त्यसको एसुरेन्स नगरिकन चाहिँ हामी मुद्दा पनि दर्ता गर्दैनौँ कि। पहिला सकेसम्म उहाँहरूलाई सकेसम्म सोध्ने, यो विषयको यसको परिणामहरू बुझाउने नै हो होइन, भोलि यो हुन्छ तपाईँलाई समस्या हुनसक्छ भनेर बुझाउने हो। तर त्यति गर्दा पनि होइन, मैले चाहिँ यो चाहिँ आवश्यकै छ भन्ने हिसाबले उहाँहरूले कुरा गरेपछि मात्रै हामीले दर्ता गर्छौँ। र छोराछोरीको विषयमा त हामी एकदम सिरियसली होइन, सानसानो बच्चाहरू लिएर आउनुहुन्छ यहाँ। अब धेरै चाहिँ अब यहाँ लेडिजहरूले अंश, हामीले चाहिँ अंश पाउने कुरामा पनि हामी एकदम सिरियसली नै सोध्छौँ उहाँहरूलाई। तपाईँले अंश पनि लिनु भएन, भोलि बच्चा बच्ची कसरी पाल्नुहुन्छ भन्ने कुराहरू पनि हामीले त्यसलाई चाहिँ अलिक सिरियसली नै सम्झाउने गर्छौँ। तर त्यति गर्दा पनि अब नमानेपछि चाहिँ अनि होइन अब हामी चाहिँ छुट्टिने अवस्थामा हो, मेरो बस्नै सक्ने अवस्थै छैन, मलाई यो चाहिँ अब शारीरिक रूपमा चाहिँ अथवा मानसिक रूपमा चाहिँ म बस्न सक्ने अवस्था छैन भनेपछि मात्रै हामीले मुद्दा दर्ता गर्छौँ। मेलमिलापमा चाहिँ अब सकेसम्म अदालतले अहिले हाम्रो फर्स्ट प्रायोरिटी नै छ, हामी मिलाउनै चाहन्छौँ।